नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक साथी सुरेन्द्र पौडेल र म श्रेया नेपाल। आज मिति 2079 साल साउन 30 गते सोमबार, भाद्र कृष्ण पक्ष चतुर्थी तिथि, तदनुसार अगस्त महिनाको 15 तारीक सन् 2022, नेपाल सम्बत 1142। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकलाई पुनर्विचार गर्न प्रतिनिधि सभामा फिर्ता पठाउनु भएको छ। यसै प्रसंगलाई आज सबैजसो पत्र पत्रिकाले मुख्य खबर बनाएका छन्। गोर्खापत्र दैनिकको यसै खबरबाट कार्यक्रमको शुरूआत गर्दैछौ। नागरिकता विधेयक फिर्ता शीर्षकमा छापिएको खबर हो यो। संघीय संसदका दुवै सदनबाट पारित भई सभामुखले प्रमाणित गरेर पठाउनु भएको विधेयकमा 15 बुँदे सन्देशसहित पुनर्विचारका लागि फिर्ता पठाउनु भएको हो। राष्ट्रपतिले संविधानको धारा 113 को उपधारा 3 बमोजिम विधेयक फिर्ता पठाउनु भएको हो। संविधान बमोजिम राष्ट्रपतिले 15 दिनभित्र फिर्ता पठाउन सक्ने व्यवस्था रहेकोमा 15 दिन पुग्न 2 दिन बाँकी रहँदा विधेयक फिर्ता गरिएको हो। उक्त विधेयकमा आवश्यक सुधारका ठाउँ समेत औल्याएर सोही अनुरूप सार्वभौम संसदमा छलफल एवं कानूनी सुधार गरी विधेयक पुनः प्रमाणीकरणका लागि पेश गर्न पनि राष्ट्रपतिले आफ्नो सन्देशमा प्रतिनिधि सभालाई आग्रह गर्नुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। संविधानले प्रदान गरेको अन्तिम समय सीमामा आएर राष्ट्रपतिबाट विधेयक फिर्ता भएकोमा राजनैतिक दलबाट मिश्रित प्रतिक्रिया आएको छ। सत्तारूढ़ दल नेपाली कांग्रेसका प्रमुख सचेतक चित्रलेखा यादवले अनागरिकलाई नागरिकता प्रदान गर्न ल्याइएको विधेयक राष्ट्रपति भण्डारीले फिर्ता पठाउनु दुर्भाग्यपूर्ण रहेको बताउनुभयो। उहाँले भन्नुभयो, नागरिकताबाट वञ्चित नागरिकको ठाउँमा बसेर हेर्दा मात्रै यो समस्याको भित्री वास्तविकता देखिन्छ। राष्ट्रपतिले पनि यो कुरा मनन गर्नुपर्ने थियो, तर नागरिकता विधेयक फिर्ता गरेर नागरिकको अधिकारमाथि कुठाराघात गर्ने कार्य भएको छ। नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका प्रमुख सचेतक देव प्रसाद गुरूङले संविधानको व्यवस्था अनुसार राष्ट्रपतिबाट नागरिकता विधेयक प्रमाणीकरण गर्नुपर्ने देखिने बताउनुभयो। उहाँले राष्ट्रपतिको सन्देश अस्पष्ट रहेको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, पुनर्विचार गर्न आवश्यक ठानेको खण्डमा कुन विषयमा पुनर्विचार गर्नुपर्ने ठानेको हो त्यो विषय, धारा, दफा, उपदफा खुलाउनु पर्ने भाव आउनुपर्छ, तर पुनर्विचारका लागि आवश्यक मात्रै भनेर फिर्ता पठाइएको छ। खुलाउनु पर्ने विषय नै खुलेकाले यो भेग भयो। पुनर्विचारका लागि मात्रै भन्दा चाहिँ विरोधका लागि विरोध गरे जस्तो मात्रै भयो। नेपाल कम्युनिष्ट पार्टी एमालेका प्रमुख सचेतक विशाल भट्टराईले राष्ट्रपति भण्डारीको नागरिकता विधेयक पुनर्विचार गर्न फिर्ता पठाउने निर्णयको स्वागत गर्नुभएको छ। यसैबीच संवैधानिक कानूनका ज्ञाताले संविधान आलंकारिक राष्ट्र प्रमुखका रूपमा राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक संसदमा पुनः छलफलका लागि पठाउन सक्ने बताउनु भएको छ। तथापि अघिल्लो सरकारले यस्तै अध्यादेश जारी गर्दा राष्ट्रपतिबाट तत्काल जारी भएकाले उहाँमा नैतिक प्रश्न भने रहेको उहाँहरूले बताउनु भएको छ। संविधानविद डाक्टर भीमार्जुन आचार्य र डाक्टर युवराज संग्रौलाले संविधानको संरक्षकका रूपमा राष्ट्रपतिले विधेयक संसदमै फिर्ता पठाउन सक्ने बताउनु भएको हो। डाक्टर आचार्यले भन्नुभयो, व्यवस्थापिका संसद वा कार्यपालिकाले गरेको कुनै विषय राष्ट्रको अहित र संविधानको अनुकूल भएन कि भन्ने लाग्यो भने त्यसमा भिन्न मत दिने र त्यसलाई फेरि फिर्ता पठाउने कुरालाई अन्यथा मान्न मिल्दैन। त्यो अधिकार राष्ट्रपतिलाई रहेको छ। उहाँले संसदीय शासन प्रणालीमा यसलाई राष्ट्र प्रमुखले थोरै असहमति जाहेर गरेको भन्ने संसदले बुझ्नुपर्छ भन्नुभयो। राष्ट्रपतिबाट सन्देशसहित फिर्ता विधेयक अब उत्पत्ति भएको सदन अर्थात प्रतिनिधि सभामा जानेछ। प्रतिनिधि सभा नियमावलीको नियम 136 अनुसार अब फिर्तापछिको प्रक्रिया अवलम्बन हुनेछ। नियमावलीले सदन चालू रहेको अवस्थामा र नरहेको अवस्थामा नियमावली फिर्ताका दुवै फरक व्यवस्था गरेको छ। अधिवेशन नरहेको अवस्थामा सूचना पत्रबाट जानकारी गराइनेछ। हाल अधिवेशन रहेकाले सदनमा जानकारी गराइनेछ। नागरिकता विधेयक फिर्ता दुर्भाग्यपूर्ण, नेपाली कांग्रेस सन्देश अस्पष्ट, माओवादी केन्द्र स्वागत गर्छौं एमाले शीर्षकमा गोर्खापत्र दैनिकले मुख्य खबर बनाएको छ। यसै प्रसंगलाई नागरिक दैनिकले अग्रपृष्ठमा राष्ट्रपतिद्वारा नागरिकता विधेयक फिर्ता, बाबु नभएको सो घोषणा आमाले किन गर्नु शीर्षकमा खबर छापिएको छ भने अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा राष्ट्रपतिद्वारा नागरिकता विधेयक फिर्ता कानूनप्रति अपनत्व दिलाउन जनतामा संशोधनको औचित्य साबित हुनुपर्छ शीर्षकमा अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा खबर बनाएको छ। कान्तिपुर दैनिकले यसै प्रसंगलाई नागरिकता विधेयक दोस्रो पटक फिर्ता शीर्षकमा अग्रपृष्ठमा खबर छापेको छ भने राजधानी दैनिकले राष्ट्रपतिद्वारा विवादास्पद नागरिकता विधेयक संसदमा फिर्ता शीर्षकमा खबर बनाएको छ। यस्तै नयाँ पत्रिका दैनिकले यसै प्रसंगलाई नागरिकता विधेयकमा राष्ट्रपति सरकार टकराव शीर्षकमा अग्रपृष्ठमा खबर छापेको छ। गत 2078 सालको माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक हुँदा एक परीक्षार्थीले गणितमा 0 अंक पाए। ती परीक्षार्थीले आफूले प्राप्त गरेको नतिजाप्रति चित्त बुझाएनन् र सानो ठिमी स्थित परीक्षा नियन्त्रण कार्यालयमा गई पुनर्योगका लागि आवेदन दिए। पुनर्योगका लागि पोकाबाट उनको उत्तर पुस्तिका झिक्दा पनिकाका कर्मचारी नै झस्किए, कारण ती परीक्षार्थीले वास्तवमा 80 अंक पाएका थिए, तर अंक चढ़ाउँदा अगाडिको अंक नै छुटाइएको रहेछ। धन्न ती परीक्षार्थीले पुनर्योगका लागि आवेदन दिएकाले उनको नतिजा ई बाट ए ग्रेडमा परिवर्तन हुन सक्यो। एसईईमा प्राप्त गरेको नतिजाप्रति चित्त नबुझाएका परीक्षार्थीले आइतबारसम्म पुनर्योगका लागि आवेदन दिन सक्ने व्यवस्था गरिएकोमा सानो ठिमीमा 2671 जनाको आवेदन परेको छ। पुनर्योगका लागि परीक्षार्थीले सम्बन्धित जिल्लामै आवेदन दिन पाउने व्यवस्था भएकाले त्यहाँ करिब 1000 आवेदन परेको हुन सक्ने अनुमान पनिकाको रहेको छ। पहिले 0, पुनर्योगमा 80, गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। सरकारले 6वटा मन्त्रालयका लागि 522 अस्थायी दरबन्दी स्वीकृत गरेको छ, तर ती दरबन्दी आवश्यकता भन्दा पनि कार्यकर्ता भर्ना गर्ने मनसायले नै खड़ा गरेको सरकारको निर्णयलाई नजिकबाट नियाल्नेहरू बताउँछन्। यो गलत प्रवृत्ति हो, हामीले यसमा अब्जेक्सन गरेका थियौं, तर सरकारले लामो समयदेखि अटेर गरिरहेको छ, लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश प्रसाद मैनाली भन्नुहुन्छ। सरकारका प्रवक्ता समेत रहनुभएका संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीका अनुसार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा सबैभन्दा बढ़ी 355 वटा पद स्वीकृत गरिएको छ। यस्तै कानून न्याय तथा संसदीय मामला मन्त्रालयमा 58, ऊर्जा मन्त्रालयमा 51, कृषि तथा पशुपक्षी मन्त्रालयमा 20, युवा तथा खेलकुद मन्त्रालयमा 15 र संचार तथा सूचना प्रविधि मन्त्रालयमा 15 वटा राजपत्रांकित श्रेणीका पदहरूको अस्थायी दरबन्दी स्वीकृत भएको छ। मन्त्रालयहरूमा 522 अस्थायी अधिकृत थपिँदै अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा छापेको छ। संघीय संरचना अनुसार प्रहरी समायोजन गर्न ऐन बनाएको 2.5 वर्ष बितिसक्दा पनि प्रक्रिया अघि नबढ़ाएको भन्दै मधेस प्रदेश सरकारले संघ विरूद्ध आन्दोलन शुरू गरेको छ। निर्वाचन अघि नै प्रहरी समायोजन टुंग्याउनु पर्ने र प्रमुख जिल्ला अधिकारीलाई प्रदेश मातहत ल्याउनु पर्ने मागसहित मुख्यमन्त्री लालबाबु राउत र मन्त्रीले प्रदेश प्रमुखको कार्यालय अगाडि आइतबारदेखि धरना शुरू गरेका छन्। प्रहरी कर्मचारीलाई नेपाल प्रहरी र प्रदेश प्रहरीमा समायोजन तथा दुवै सरकार मातहत रहने प्रहरी बीच कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय सम्बन्धी दुईवटा ऐन 2076 माघ 28मा जारी भएका थिए। ऐन जारी भएसँगै केन्द्र र प्रदेश मातहत रहने प्रहरीको टुंगो लगाएर संघीय सरकारले नियमावली, निर्देशिका र कार्यविधि तर्जुमा गरी समायोजनलाई पूर्णता दिनुपर्ने थियो, तर प्रतिनिधि सभा र प्रदेश सभाको 5 वर्षे कार्यकाल सकिन लाग्दा समेत समायोजन प्रक्रिया शुरू भएको छैन। संघीय सरकार विरूद्ध धरनामा मुख्यमन्त्री। ऐन बनेको 2.5 वर्षसम्म पनि प्रहरी समायोजन नभएकामा असन्तुष्टि कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ।
4 मंगिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि निर्वाचन आयोगले 8 करोड़ थान मतपत्र छाप्ने तयारी गरेको छ। आयोगले एकजना मतदाताले प्रतिनिधि सभा तर्फ प्रत्यक्ष र समानुपातिक तथा प्रदेश सभातर्फ सोही अनुसार गरी चारवटा मतपत्रमा मतदान गर्ने गरी कुल 8 करोड़ मतपत्र छाप्ने तयारी गरेको हो। आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले 4 मंगिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा एकजना मतदाताले चारवटा मतपत्रमा मतदान गर्ने गरी आयोगले 8 करोड़ थान मतपत्र छाप्ने तयारी गरेको जानकारी दिनुभयो। एक मतदाताले चारवटा मतपत्रमा मतदान गर्ने गरी 8 करोड़ मतपत्र छाप्ने गरी आयोगले तयारी गरिरहेको छ। एउटा निर्वाचनमा प्रत्यक्ष र समानुपातिक गरी 2 मतपत्र र अर्कोमा सोही बमोजिम दुईवटा गरी चारवटा मतपत्र रहन्छ। आयोगका प्रमुख निर्वाचन आयुक्त थपलियाले भन्नुभयो। 8 करोड़ मतपत्र छापिँदै राजधानी दैनिकले अग्रपृष्ठमा छापेको छ। तपाई यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब एकैछिन विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
कार्यक्रममा पुनः स्वागत छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। काठमाडौँको फोहोर व्यवस्थापन सकस, बाटैमा अड्किए 100 ट्रक, राजधानी दैनिकले अग्रपृष्ठमा छापेको खबरको शीर्षक हो यो। काठमाडौँ उपत्यकामा थुप्रिएको फोहोर उठाउन थालिएको छ। आइतबारदेखि फोहोर उठाउन थालिए पनि थरीथरीका समस्या र ठाउँ ठाउँमा सृजना भएको अवरोधले फोहोर बोकेका एउटा पनि ट्रक ल्यान्डफिल्ड साइट पुग्न सकेका छैनन्। काठमाडौँको फोहोर व्यवस्थापन गर्न फोहोर बोकेका ट्रकलाई आइतबार काठमाडौँ तारकेश्वर नगरपालिका 3 का स्थानीयले नै अवरोध गरे। खानेपानीको मुहानमा फोहोर फालेको भन्दै गाड़ी रोकेपछि बञ्चरे डाँडा गएको गाड़ी बाटैमा रोकिए। फोहोर फाल्नेहरूलाई कार्यवाही गर्न माग गर्दै सड़क अवरूद्ध गरेपछि काठमाडौँबाट फोहोर लिएर गएका टिपर बञ्चरे डाँडा जान रोकिएका थिए। फोहोर हटाउने र जनप्रतिनिधि तथा प्रहरीको सक्रियतामा फोहोर फाल्ने चालकको पहिचान गरी कार्यवाही प्रक्रिया अगाडि बढ़ेपछि अवरोध हट्यो। काठमाडौँको अवरोध हटे पनि लगत्तै ककनी गाउँपालिका स्थित कागती गाउँमा गाड़ीको ठक्करबाट बाख्रा मरेको भन्दै आइतबार नै फेरि अवरोध सृजना भयो। बाख्राको क्षतिपूर्ति दिने सहमतिपछि सो ठाउँको अवरोध हटे पनि फोहोर बोकेका ट्रक बीच बाटैमा रोकिएका छन्। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले बञ्चरे डाँडामा स्काभेटर नभई फोहोर फाल्न नसक्ने अवस्था रहेको र सोमबार बिहान मात्र स्काभेटर पुगेपछि फोहोर विसर्जन थालिने बताउनुभयो। उहाँका अनुसार फोहोर बोकेका 100वटा टिपर अहिले बाटोमा नै रोकिएका छन्। स्काभेटर पुगेपछि फोहोर विसर्जन शुरू गरिने महानगरपालिकाले जनाएपछि सोमबार फोहोर बोकेको गाड़ी बञ्चरे डाँडा पुग्न सक्नेमा भने अझै शंका बाँकी नै छ। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले उपत्यकाको फोहोर व्यवस्थापनमा असहयोग भएको भन्दै असन्तुष्टि जनाउनु भएको छ। तीन दलको विज्ञप्ति सामाजिक सञ्जाल फेसबुकमा राख्दै उहाँले फोहोरमाथि कुहिएको खेल खेलिएको टिप्पणी गर्नुभएको छ। कांग्रेस माओवादी केन्द्र र एकीकृत समाजवादीका स्थानीय नेताप्रति बालेनले आक्रोश पोख्नु भएको हो। सत्तारूढ़ गठबन्धनका तीन दलले फोहोर फाल्न नदिने बताएपछि उहाँहरूप्रति मेयर बालेन आक्रोशित हुनुभएको हो। उहाँले एउटा स्थानीय सरकारले अर्को स्थानीय सरकारलाई असहयोग र असफल पार्ने प्रयास किन गरिन्छ भन्ने प्रश्न पनि गर्नुभएको छ। काठमाडौँको फोहोर व्यवस्थापन सकस, बाटैमा अड्किए 100 ट्रक, राजधानी दैनिकले अग्रपृष्ठमा छापेको छ।
पहिरोको उच्च जोखिम भएका 4 जिल्लाका 10 स्थानमा पहिरोको पूर्व सूचना दिने सेन्सर जडान गरिएको छ। पहिरोका कारण हुन सक्ने सम्भावित क्षति न्यूनीकरण गर्ने उद्देश्यले भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालले स्थानीय तहसँग समन्वय गरेर सिन्धुपाल्चोक, काभ्रे पलाञ्चोक, दोलखा र म्याग्दीका पहिरोको अत्यधिक जोखिम भएका 10 स्थानमा पूर्व सूचना दिने उपकरण जडान गरेको हो। मकवानपुरको हेटौडामा पनि उपकरण राख्ने तयारी छ। समाजका सदस्य गोपीकृष्ण बस्न्यातले सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाको कोदारी, तामाङ गाउँ, मार्मिक र चाकु बजारमा यस्तो उपकरण जडान गरिएको जानकारी दिनुभयो। काभ्रे पलाञ्चोकको तेमाल गाउँपालिका वडा नम्बर 3, 4 र 5 का बोल्दे, चुखावेसी, थिलवारमा उपकरण जडान गरिएको छ। दोलखाको भीमेश्वर नगरपालिका 1 र 3 का सुस्पाक्षमावती र चरीकोटमा उपकरण राखिएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 2 र 3 को तातोपानी, फागम डाँडा, घट्टेखोला, रूप्से र काभ्रेमा जडान गरिएको सो उपकरणले वर्षाको प्रकृति, माटोको प्रकार तथा माटोमा पानीको प्रतिशतको मापन गर्नेछ। पहिरोको पूर्व सूचना दिने सेन्सर गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। नवलपरासीका 55 मिटर ब्याजी साहुकारले 109 सर्वसाधारणलाई विभिन्न समयमा 3 करोड़ 70 लाख ऋण दिएर करिब 10.25 करोड़ असुलिसकेका छन्। अझै 11 करोड़ तिर्न पीड़ितहरूलाई धम्क्याइरहेका छन्। न्यायका लागि आन्दोलनरत पीड़ितहरूले आफूहरूले लिएको ऋण अहिलेसम्म साहुकारलाई बुझाएको र थप मागिएको रकम बन्धकी वा राजीनामा पास गरेको जग्गा लगायतको विवरण आइतबार नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीलाई बुझाएका छन्, जसमा नवलपरासीको सुस्ता, प्रतापपुर, सरावल, रामनगर र बर्दघाट क्षेत्रका 109 जना पीड़ितको विवरण छ। प्राप्त विवरण अनुसार प्रहरीमा बुझाइएको विवरण अनुसार पीड़ितहरूले 55 साहुकारसँग विभिन्न मितिमा 3 करोड़ 70 लाख 2 हजार रूपियाँ ऋण लिएका थिए। त्यसका लागि अधिकांशले आफ्नो जमीन साहुकारका नाममा दृष्टिबन्धक गरेका थिए। 55 साहुकारले 4 करोड़ ऋणको 10 करोड़ असुलिसके, थप 11 करोड़ तिर्न धम्क्याउँदै नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। गोर्खापत्र दैनिकले मान्यजनको नाममा अपराध शीर्षकमा सम्पादकीय बनाएको छ। यता नागरिक दैनिकले जिम्मेवार कर्मचारी तन्त्र नै गैर जिम्मेवार शीर्षकमा सम्पादकीय छापेको छ भने राजधानी दैनिकले बाल विवाह नियन्त्रण गर्न नयाँ विकल्पको खोजी गर शीर्षकमा सम्पादकीय बनाएको छ। यता नेपाल समाचार पत्रले मतको रक्षा शीर्षकमा सम्पादकीय छापेको छ भने अन्नपूर्ण पोस्टले जलस्रोतमा धनी सिंचाईमा गरिब शीर्षकमा सम्पादकीय बनाएको छ। कान्तिपुर दैनिकले शब्दकोशबाट थरका अपमानजनक अर्थ हटाऊ शीर्षकमा सम्पादकीय छापेको छ। विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयपछि अब बाँकी खबरहरू। बीमा ऐन 2075 पारित, जालसाजी गर्नेलाई 10 वर्षसम्मको कैद सजाय। नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। ठगी वा जालसाजी गर्ने बीमा कम्पनी वा बीमा सेवा प्रदायकलाई 10 वर्षसम्मको जेल सजाय हुने भएको छ। आइतबार संघीय संसदको प्रतिनिधि सभाले पारित गरेको बीमा ऐन 2075 अनुसार इजाजत पत्र नलिई बीमा व्यवसाय सञ्चालन गर्ने व्यक्तिलाई 3 वर्षदेखि 10 वर्षसम्म कैद सजाय हुनेछ। नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। नयाँ पत्रिका दैनिकले नै भित्री पृष्ठमा निजगढ़को सम्भाव्यता अध्ययन गर्न गठित विज्ञ समूहले एक महिनाभित्र प्रतिवेदन तयार गर्ने शीर्षकमा खबर बनाएको छ। प्रस्तावित निजगढ़लाई केन्द्रमा राखेर पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल बनाउने सम्बन्धमा अध्ययन गर्न गठित विज्ञ समूहले एक महिनाभित्र प्रतिवेदन तयार गर्ने भएको छ। सर्वोच्च अदालतको परमादेश अनुसार नेपाल नागरिक उड्डयन प्राधिकरण क्यान र पूर्व महानिर्देशक वीरेन्द्र बहादुर देउजाको संयोजकत्वमा 10 जनाको विज्ञ समूह गठन गरिएको हो। पर्यटन मन्त्रालयले 19 साउनमा पेश गरेको नामावलीलाई 26 साउनमा बसेको मन्त्री परिषद बैठकले स्वीकृत गरेको हो। नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। नयाँ पत्रिका दैनिकले नै भित्री पृष्ठमा अर्को प्रसंग पनि छापेको छ। बुढी गण्डकी जलविद्युतमा लगानी गर्न निजी क्षेत्र इच्छुक, विद्युत विधेयक निजी क्षेत्र मैत्री भएन व्यवसाय शीर्षकमा खबर छापेको छ। सरकारले स्वदेशी लगानीमा बनाउने घोषणा गरेको राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत आयोजनामा लगानी गर्न निजी क्षेत्र इच्छुक देखिएको छ। निजी क्षेत्रलाई नै बाइपास गरेर बुढी गण्डकी जलविद्युत बनाउने प्रक्रिया अघि बढ़ाइएको छ। सोही क्रममा निजी क्षेत्रले त्यसमा असन्तुष्टि समेत व्यक्त गर्दै बुढी गण्डकीमा लगानी गर्न इच्छा देखाएको हो। नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले एउटै चुनाव चिन्ह लिएर एक भन्दा बढ़ी दल निर्वाचन आयोगमा दर्ता हुन सक्ने कानूनी व्यवस्था रहेको जानकारी गराउनु भएको छ। नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। नियम कानूनका दफामा टेकेर हामीले निर्णय लिने हो। दुई दल एउटै चुनाव चिन्ह लिएर उठ्न सक्ने गरी दल दर्तामा आउन सक्छन्, प्रमुख आयुक्त थपलियाले भन्नुभयो। दलगत स्वार्थ र राजनैतिक हित कसको के हो निर्वाचन आयोगलाई थाहा छैन। आगामी 4 मंगिरमा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनलाई लिएर दलहरूबीच संयुक्त चुनाव चिन्हलाई लिएर बहस जारी रहेको छ। एउटै चिन्हमा एक भन्दा बढ़ी दलले चुनाव लड्न सक्ने नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। नागरिक उड्डयन प्राधिकरण क्यानको निर्णयलाई आधार मान्ने हो भने आगामी पुस 17बाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउने छ। निश्चित बिजनेस प्लान बिनै आएको सरकारी घोषणाले पोखरामा भने उल्लास भन्दा बढ़ी संशय पैदा गरेको छ। सेतो हात्ती बन्न सक्छ पोखरा विमानस्थल। बिजनेस प्लान बिनै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको मिति तय गर्दा घोषणा कार्यान्वयनमा संशय कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको छ। आगामी भदौमा श्रीलंकामा आयोजना हुने साफ अन्डर 17 च्याम्पियनशीपमा नेपाली युवा टोलीले पहिलो खेलमा भूटानसँग प्रतिस्पर्धा गर्ने भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले आइतबार निकालेको खेल तालिका अनुसार नेपालले प्रतियोगिताको दोस्रो दिन अर्थात 7 सेप्टेम्बरमा भूटानसँग खेल्दै च्याम्पियनशीपको शुरूआत गर्ने भएको हो। नेपालको पहिलो प्रतिद्वन्दी भूटान राजधानी दैनिकले खबर बनाएको छ र राजधानी दैनिकले नै अर्को खेल समाचार पनि छापेको छ। राष्ट्रिय टोलीमा सिनियर खेलाड़ीको पुनरागमन शीर्षकमा मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरी र खेलाड़ी बीचको विवादपछि राष्ट्रिय टोलीबाट बाहिरिएका सिनियर खेलाड़ीले आगामी असोजमा घरेलु मैदानमा बंगलादेशसँग हुने अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका लागि टोलीमा पुनरागमन गरेका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले आइतबार 40 सदस्यीय प्रारम्भिक टोली सार्वजनिक गर्दा सिनियर खेलाड़ीले टोलीमा पुनरागमन गरेका हुन्। खेलाड़ी र प्रशिक्षकको विवादपछि नियमित कप्तान किरण चेम्जोङसँगै रोहित चन्द, विशाल श्रेष्ठ, विमल घरती मगर, अन्जन विष्ट, अनन्त तामाङ, तेज तामाङ, सुजल श्रेष्ठ, विशाल राई, दिनेश राजवंशी, विकेश कुथु र सुमन लामा टोलीबाट बाहिरिनु परेको थियो। राष्ट्रिय टोलीमा सिनियर खेलाड़ीको पुनरागमन राजधानी दैनिकले अन्तिम पृष्ठमा छापेको छ। यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने सुरेन्द्र पौडेललाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि बिदा हुन्छु। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।